थिचिएर पिसिएर अवहेलित भएका जनताहरू हौँ। हामीलाई धेरै पार्टीहरूले हामीलाई अनदेखा गरेर आजसम्म हामीले यतिकै दिनमा यात्रा गरिसकेका छौँ।
हाम्रो प्रधान अनि मेम्बर समिति हामी सबैलाई हामीले जितायौँ, तर जिताएको पश्चात आज हामी यही भोग्यौँ कि हामीलाई पहिला भन्नुभएको थियो, तिमीहरूले पहिला मलाई भोट दिएर जिताऊ, तब तिमीहरूको लागि म छु। अनि यो जो आज हाम्रो अप्पर सोरेङगिरी गाउँमा रोडको बहुतै आवश्यकता परेको छ। आज हामी यो 1.5 किलोमिटरदेखि आज हामी बाहिरिएको छौँ। आज हामीलाई केही दुख बिमार जो हुँदाखेरि पनि कोही बिमारीहरूलाई हामीले ठिक समयमा कोही अस्पताल पुर्याउन सकेको छैनौँ हामीले। र आज हाम्रो गाउँघरमा हेर्दै जाँदाखेरि खै कसैको घर चुन्छ बर्खावासमा, र पञ्चायतमा जो हामी जाँदाखेरि एउटा तिर्पल माग्नु जाँदा पनि हामीलाई तिर्पलसम्म पत्याउनुहुन्न उहाँहरूले। र अझ अर्को कुरो, यहाँ हाम्रो गाउँमै छन्, कसैको खुट्टा भाँचिएर बेड बिस्तर हुनुहुन्छ, उहाँलाई अहिले ओछ्यानमै उहाँको झाडा पिसाबहरू उहाँको ओछ्यानमै हुन्छ, त्यो लाइफहरू पनि छ। आज हाम्रो यो गाउँ बस्तीमा हामी सबै एउटा रोजगार गरेर आज हामी खाने हौँ, खटी खानेछौँ। र विशेष गरेर आज हाम्रो यो कोही स्किम जो काममा पनि उहाँहरूले 2 लाखको काम पनि उहाँहरूले नै गर्नुहुन्छ, 10 लाखको काम पनि उहाँहरूले नै गर्नुहुन्छ। आज हामीलाई त केही छैन। त्यति मात्रै नभएर आज लेबरसम्म बाहिरबाट ल्याएर बङ्गालीहरू ल्याएर उहाँहरूले लाउनु भएको छ। हाम्रो मान्छेहरूलाई जाँदाखेरि त त्यो काममा पनि आज हामीले पाउँदैनौँ, लेबर काम धरी हामी पाउँदैनौँ। यसै कारणले आज हामीले एउटा विकल्प चुन्यौँ। अब हामीले यसरी गरेर हुँदैन भन्दै हामीले दाजुभाइहरूलाई हामीले नै अब एउटा सरसल्लाह गऱ्यौँ। अब हामीले अजय सरलाई नै अब हामी सुम्पिनुपर्छ र एउटा हामी पार्टी फर्म पनि गरेर हामी समर्थन पनि हामी गर्छौँ भन्दै हामी आयौँ र हाम्रो अजय सरमाथि नै निर्भर परेका छौँ। र यति भन्दै म यो दुई शब्दलाई यहीँ व्यक्त गर्छु।